Okay friends, finally Poco X3 Pro चाहिँ ग्लोबली लन्च भइसकेको छ। आजको भिडियोमा चाहिँ हामी यसकै बारेमा कुरा गर्न चाहँदैछौँ। तपाईँले चाहिँ यसमा के के फिचर्स पाउन सक्नुहुन्छ अनि कति प्राइसमा लन्च भयो, त्यो बारेमा चाहिँ आज हामी यो भिडियोमा कुरा गर्न चाहँदैछौँ। अनि यो फोन चाहिँ कुन चाहिँ हो भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ पोको X3 NFC भनौँ अथवा इन्डियन भेरिएन्ट भनौँ, जुन चाहिँ नेपालमा लन्च भएको थियो, त्यसकै अपग्रेड भर्सन भन्दा हुन्छ यसलाई अथवा सक्सेसर भन्दा हुन्छ। तपाईँले चाहिँ पोको X3 Pro चाहिँ ग्लोबली लन्च भइसकेको छ। यो भिडियोमा चाहिँ हामी यसको सबै फिचर्सको बारेमा चाहिँ कुरा गर्ने भएको कारणले चाहिँ यताबाट चाहिँ पोको X3 प्रोमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यो भिडियोलाई चाहिँ पक्कै पनि अन्त्यसम्म हेर्नुहोला भन्दै अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै पोको X3 प्रोको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। एकदमै इन्ट्रेस्टिङ फोन छ। सबैभन्दा पहिला चाहिँ म प्रोसेसरबाट जान चाहन्छु। यसमा चाहिँ तपाईँले सबैभन्दा पहिलो फर्स्ट फोन रहेको छ, यो चाहिँ क्वालकम स्न्यापड्रागन 860 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ यो। अनि यो प्रोसेसर चाहिँ कुन चाहिँ हो भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ यसलाई तपाईँले 865 र 855 प्लसको चाहिँ बिचको प्रोसेसर चाहिँ मान्न सक्नुहुन्छ। भनेको फ्ल्यागसिप लेभलकै प्रोसेसर चाहिँ तपाईँले पाउनु भएको छ यो फोनमा। यहाँ चाहिँ तपाईँले एउटा कुरो के बुझ्नु होला त भन्दा यो चाहिँ कुनै पनि 5G phone होइन, यो चाहिँ 4G फोनै हो। अब त्यो भनेर चाहिँ यो डिल ब्रेकर छ भन्न खोजेको होइन, यो चाहिँ तपाईँले 4G फोनै पाउनु भएको छ। त्यस्तो 5G भनेर चाहिँ हाइप गरेको त्यस्तो चाहिँ मैले देखिनँ, तर जे होस् राम्रै छ, प्रोसेसर चाहिँ एकदमै राम्रो तपाईँले पाउनु भएको छ। UFS 3.1 को चाहिँ तपाईँले स्टोरेज पाउन सक्नुहुन्छ, अप टु 256 जीबीसम्म तपाईँलाई दिएको छ। 8 जीबीको चाहिँ तपाईँले ऱ्याम पाउन सक्नुहुन्छ। अनि ऱ्याम चाहिँ यहाँ तपाईँले के बुझ्नु होला त भन्दा DDR5को चाहिँ तपाईँलाई ऱ्याम दिएको छैन, DDR4Xको चाहिँ तपाईँले ऱ्याम पाउनु भएको छ। अलिकति पुरानो भन्दा हुन्छ, तर त्यस्तो पर्फर्मेन्समा नराम्रो चाहिँ हुँदैन। प्रोसेसर पनि एकदमै राम्रो। DDR4Xको ऱ्याम तपाईँले 8 जीबीसम्म पाउनुभयो भने पनि तपाईँलाई खासै डिफ्रेन्स चाहिँ हुँदैन। एकदमै राम्रो तपाईँले पर्फर्मेन्स यसमा पाउन सक्नुहुन्छ। त्यसै गरी यसको चाहिँ क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा 48 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँलाई सोनी IMX582को सेन्सर दिएको रहेछ। यो चाहिँ अलिकति नराम्रो लाग्यो मलाई, क्यामेरामा चाहिँ त्यस्तो धेरै फोकस गरेको छैन। 48 मेगापिक्सलको प्राइमरी सेन्सर छ, सेन्सर पनि तपाईँले चाहिँ सोनी IMX582को सेन्सर पाउनु भएको छ। अब बाँकी तपाईँले चाहिँ 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स पाउन सक्नुहुन्छ। अनि 2 मेगापिक्सलको डेप्थ, 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर त्यही तपाईँलाई चाहिँ दिएको छ। भनेको पोकोले चाहिँ यो फोनलाई क्यामेराको लागि भनेर चाहिँ त्यस्तो हाइलाइट गर्न खोजेको छैन। यो चाहिँ गेमिङ फोकस रहेको छ, पर्फर्मेन्स फोकस चाहिँ एकदम धेरै गरेको छ। जसरी चाहिँ पोको F1 आएको थियो, त्यसै गरी यो पनि एकदमै पर्फर्मेन्सलाई चाहिँ फोकस गरेर आएको देखिन्छ। क्यामेरामा चाहिँ खासै त्यस्तो राम्रो मैले केही पनि देखिनँ इन्ट्रेस्टिङ कुराहरू। यसको क्यामेरा चाहिँ कस्तो छ भनेर थाहा पाउनुको लागि चाहिँ यो फोन हातमा लिइसके पछाडि, यसलाई टेस्टिङ गरिसके पछाडि थाहा हुन्छ। तर अहिले पेपरमा हेर्नु पर्दाखेरि चाहिँ IMX582को सेन्सर भनेको चाहिँ त्यति राम्रो म मान्दिनँ। 586 अथवा त्यहाँभन्दा माथिको चाहिँ सेन्सर दिएको भए सायद क्यामेराबाट चाहिँ एक्सपेक्टेसन अलिकति बढी हुन्थ्यो होला। तर 582 भनिसके पछाडि चाहिँ ठिकै छ होला, यति चाहिँ हामी मान्न सक्छौँ। अप्टिमाइजेसन राम्रो छ भनेदेखि यही क्यामेरा पनि एकदमै राम्रो हुनसक्छ। पोकोले चाहिँ कस्तो अप्टिमाइज गरेको छ त्यसमा पनि भर पर्छ। त्यसै गरी तपाईँले चाहिँ भिडियोमा डिफ्रेन्ट मोडहरू चाहिँ पाउन सक्नुहुन्छ। भिडियो लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ यसमा धेरै मोडहरू चाहिँ तपाईँलाई दिएको छ। डुअल भिडियो मोड भयो, अनि त्यसै गरी अरू पनि तपाईँलाई मोडहरू चाहिँ दिएको छ। यसमा पनि 20 मेगापिक्सलको तपाईँले यसमा सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। पन्च होलको साथमा चाहिँ यो फोन आउँछ। त्यसै गरी पोकोले भनेअनुसार चाहिँ तपाईँले सेल्फी क्यामेरामा पनि नाइट मोड चाहिँ पाउन सक्नुहुन्छ भनेर भनेको छ। अब राति कतिजनाले सेल्फी लिन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर तपाईँले चाहिँ अब कतै लिइहाल्नु पऱ्यो भनेदेखि चाहिँ तपाईँलाई नाइट मोड पनि दिएको छ सेल्फी क्यामेरामा भनेर भनेको छ। अब यहाँनिर चाहिँ म तपाईँलाई डिस्प्ले र डिजाइनको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। अब यो चाहिँ मैले किन ढिला भनिरहेको छु भने लन्च इभेन्ट पनि यसै गरी भइरहेको थियो, त्यही भएर मैले पनि यहाँ ढिला भनिरहेको छु। 6.67 इन्चको तपाईँले यसमा फुल HD प्लसको चाहिँ 120 हर्ट्सको चाहिँ IPS LCD display पाउन सक्नुहुन्छ। यहाँ चाहिँ कुनै पनि सुपर एमोलेड डिस्प्ले चाहिँ युज गरेको छैन। पोको X3को जस्तै यसमा पनि तपाईँले चाहिँ हाई रिफ्रेस रेट चाहिँ पाउन सक्नुहुन्छ, तर तपाईँलाई चाहिँ एमोलेड डिस्प्ले चाहिँ दिएको छैन। मैले देखे अनुसार चाहिँ 90 हर्ट्सकै डिस्प्ले दिएर बरु एमोलेड डिस्प्ले दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्यो। अब बाँकी डिजाइनहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ केही पनि चेन्जेस गरेको छैन। पोको X3 NFC जस्तो थियो सेम त्यस्तै तपाईँले चाहिँ डिजाइन पाउन सक्नुहुन्छ। लगभग सबै कुराहरू चाहिँ डिजाइनमा सेम नै छ। र तपाईँले एउटा कुरा चाहिँ यसमा एकदमै बबाल के पाउन सक्नुहुन्छ त भन्दा यसमा तपाईँले गोरिल्ला ग्लास 6को प्रोटेक्सन पाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो कुरो लाग्यो मलाई। गोरिल्ला ग्लास 6को प्रोटेक्सन दिनु भनेको यो एकदम राम्रो कुरा हुन जान्छ। अब कतिको टफ छ त्यो चाहिँ अब खसाले पछाडि मात्र थाहा हुन्छ होइन, तर गोरिल्ला ग्लास 6 भनेको एकदमै राम्रो कुरा हो। त्यसै गरी यो फोनको चाहिँ ब्याट्रीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा 5160 मिलिएम्पियरको चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले 33 वाटको चाहिँ फास्ट चार्जर पनि पाउन सक्नुहुन्छ। यो चाहिँ मलाई अलिकति कम लाग्यो, अलिकति फ्ल्यागसिप लेभलको फोन जस्तो देखिँदैन 33 वाटको भए पछाडि। अब त्यो भनेर चाहिँ नराम्रो चार्जर छ भन्न खोजेको होइन, ठिकै तपाईँले चाहिँ पाउनु भएको छ। ब्याट्री लाइफको लागि चाहिँ राम्रो चाहिँ अलिकति स्लो चार्जै भएको ठिक हुन्छ। धेरै फास्ट भयो भने पनि लङ टर्मको लागि चाहिँ राम्रो हुँदैन ब्याट्रीको लागि। त्यो भएर 33 वाटको हुँदाखेरि पनि केही पनि प्रब्लम चाहिँ छैन। अब बाँकी अरू कुरा गर्नु पर्दाखेरि तपाईँले यसमा एनएफसीदेखि लिएर हेडफोन ज्याक पनि पाउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ सोचिराख्नु भएको थियो छ कि छैन भनेर, हेडफोन ज्याक पनि तपाईँलाई चाहिँ दिएको छ। IR blaster पनि तपाईँलाई चाहिँ दिएको छ। यहाँनिर आएर चाहिँ अझै फिचर सकेको छैन। तपाईँले चाहिँ यसमा डुअल स्टेरियो स्पिकरहरू पनि पाउन सक्नुहुन्छ। यो पनि राम्रो कुरा हुन जान्छ। र तपाईँ यो फोनको चाहिँ फिचर्सहरूको बारेमा, अब यहाँनिर चाहिँ म प्राइसको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। अनि प्राइजिङ एकदमै बबाल राखेको।
छ पोकोले। अब 249 युरोबाट चाहिँ यसको प्राइस सुरु हुन्छ भनेर भनेको छ। भनेको नेपाली प्राइस चाहिँ अराउन्ड 35,000 चाहिँ हुन जान्छ। भनेको पोको X3 NFC को जुन प्राइस थियो, लगभग हामीले सायद त्यही प्राइसमा चाहिँ पोको X3 pro पनि पाउन सक्छौँ होला, किनभने युरोपियन प्राइस चाहिँ अलिकति बढी हुने गर्दछ। अब त्यो हेर्दाखेरि चाहिँ एकदमै बवाल लागेको छ मलाई। क्वालकम स्न्यापड्रागन 860 चाहिँ 35देखि 40 हजारको बिचमा आयो भनेदेखि चाहिँ यसले बवालै गर्छ जस्तो मलाई चाहिँ लागेको छ। यो प्राइस चाहिँ 6 GB RAM 128 जीबीको लागि हो भने अर्को तपाईँले 8 GB RAM भएको भेरिएन्ट पनि पाउन सक्नुहुन्छ, जसको प्राइस चाहिँ अराउन्ड 41,000 चाहिँ हुन जान्छ। भनेको 40देखि 45 हजारको बिचमा सायद तपाईँले त्यो भेरिएन्ट चाहिँ पाउन सक्नुहुन्छ होला। तर यो जुन 6 GB RAM भएको भेरिएन्ट छ, त्यो चाहिँ 35देखि 40 हजारको बिचमा आयो भनेदेखि चाहिँ तपाईँहरू गेमर्स हुनुहुन्छ भनेदेखि चाहिँ डेफिनेटली यो फोन एकदमै बवाल हुन जाँदैछ। यो चाहिँ हेर्नै पर्छ नेपालमा आउँदाखेरि चाहिँ यसको प्राइस कति हुन्छ। मलाई लागे अनुसार डेफिनेटली नेपालमा पनि यो फोन चाहिँ हामीले देख्न सक्छौँ होला जस्तो लागेको छ मलाई, किनभने पोको X3 NFC पनि आएको थियो नेपालमा। यो फोन पनि आउनै पर्छ भन्छु म त, होइन, तर आएको चाहिँ राम्रो हुन्छ। कति प्राइसमा आउँछ त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। 35,000देखि 40 हजारको बिचमा आयो भनेदेखि चाहिँ डेफिनेटली बब्बाल हुन्छ। बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो फोनको बारेमा, त्यो चाहिँ मलाई डेफिनेटली कमेन्टमा भन्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अनि पोकोले चाहिँ एकदमै अमेजिङ प्राइस चाहिँ राखेको छ। अनि सबैजनाले लिक्स अनुसार हेर्ने हो भने चाहिँ 855 चाहिँ हुन्छ भनेर भनेको थियो भने अहिले चाहिँ तपाईँले 860 पाउनु भएको छ। एकदमै बवाल छ। भिडियो यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई। धेरै नै फास्ट बोले जस्तो छ, मिस्टेक त भएको छैन होला।